दर्शक महानुभावहरू, 16 वर्षको कलिलो उमेरमा हजारौं दर्शकहरूको साथ पाएकी शारदा परियार सबैलाई रुवाएर सधैँको लागि हस्ताइन्।
थिएँ जहाँ म जज थिएँ, उनी मेरो अगाडि नाच्दै थिइन्। आज मलाई उसको फोटो देखिरहँदा मैले सधैँ उसलाई स्टेजमा देख्ने अनुहार आज यसरी फोटोमा देख्नुपर्दा साह्रै दुखी छु। बहिनीको आत्माले शान्ति पाओस्, तिमी जहाँ रहे पनि सदैव हाम्रो मनमा रहने।
शारदा परियार साँझ पख खाना खाएर सुत्न गएकी थिइन्, तर एक्कासी घर बाहिर परान त्याग गरेको अवस्थामा भेटिइन्। कलिलो उमेरमा धेरै प्रमाणपत्र, स्टेज कार्यक्रम पाएकी सबैकी प्यारी बनेकी शारदा परियारको निधनले अहिले परिवार, इष्टमित्र र गाउँ नै शोकमा डुबेको छ। दर्शक महानुभावहरू,
3-4 दिन अगाडि हामी साथैमा थियौँ र उहाँ नाच्दाखेरि पनि ल फेरि त्यो नानीलाई शारदा परियारलाई फेरि नचाउनु पर्यो भनेर धेरैको त्यहाँ आवाज सुनिन्थ्यो, फेरि नाच्न पनि लगाइन्थ्यो। यति राम्रो थियो, राम्रो, धेरै राम्रो थियो।
निकै नै सुन्दर प्रतिभा भएकी शारदा परियार आउँदै गरेको माघीमा नाच्ने भनेर ब्यानरमा फोटो समेत टाँसिसकेका थिए आयोजकले। तर दर्शक महानुभावहरू, उनी सधैँको लागि संसारबाट बिदा भइन्।
यहाँ मेला लाग्दैछ बाह्रकुने द घोराइमा, ब्यानरमा फोटो हाल्नको लागि हामीले फोटो पनि उहाँको बुवासँग मागेका थियौँ र हाल्ने भनेर तयारी पनि थियो। त्यस पछाडि हामीले हटाउन लगायौँ। ल किन हटाउन लगाउनु भयो भनेर सोध्नु भएको थियो आयोजकहरूले र यस्तो यस्तो घटना घट्यो भनेर हामीले सुनाएको थियो। सबै टिमहरू धेरै दुःखी छ यस विषयमा।
यति बेला आफ्नै कोखबाट जन्म दिने आमा आँखाबाट आँसु लिएर छोरीको सम्झनामा रोइरहनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला हामी घोराही महानगरपालिका वडा नम्बर 11 को लालीगुराँस टोल रमना भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट अत्यन्तै दुःखद घटना सार्वजनिक गर्दैछौँ।
मेरो नाम मनोज रसाली र केही दिन अगाडि शारदा नानीलाई हामीले बोलाएका थियौँ। यो हाम्रो बगालेदेखि माथितिर मेला लागिरहेको थियो। त्यस बेला सबै परिवार कलाकार अन्य टिम पनि हुनुहुन्छ। हामी त्यो नाच राम्रो थियो र उहाँहरूको जुन अनुशासन हुनपर्ने, ठुलासँग कसरी बोल्नुपर्छ, सानासँग कसरी बोल्नुपर्छ, यति राम्रो थियो। कुरै त्यो व्याख्या गरेर साध्य नै छैन र धेरै राम्रो थियो। डान्स पनि यति राम्रो थियो।
उहाँ रहनु भएन, उहाँले जित्नु भएको प्रमाणपत्रहरू तपाईँका पछाडि देखिरहनु भएको छ। त्यो बहिनी हिजो अगाडि जसरी उहाँलाई बढाउन प्रयास गर्नुभयो त्यो कुरा आज असफल भइरहेको महसुस पनि गर्नुभएको छ होला।
धेरै दुःखी छ हाम्रो कलाकार टिम, धेरै दुःखी छ यस विषयमा। अब यो उहाँको जुन राम्रा कुराहरू बयान गरेर पनि सिद्धिन्न र धेरै राम्रो छ। र अब केही दिन पछाडि यहाँ मेला लाग्दैछ बाह्रकुने द घोराइमा, ब्यानरमा फोटो हाल्नको लागि हामीले फोटो पनि उहाँको बुवासँग मागेका थियौँ र हाल्ने भनेर तयारी पनि थियो। त्यस पछाडि हामीले हटाउन लगायौँ। ल किन हटाउन लगाउनु भयो भनेर सोध्नु भएको थियो आयोजकहरूले र यस्तो यस्तो घटना घट्यो भनेर हामीले सुनाएको थियो। सबै टिमहरू धेरै दुःखी छ यस विषयमा।
उसो त बहिनी चाहिँ आउँदै गरेको माघीको महोत्सवमा सहभागी हुने भन्ने कुराहरू पनि थियो, ब्यानरमा उहाँको फोटो पनि छापिसकेका थियो।
हजुर हजुर, त्यस पछाडि कटाउन लगाइयो र यस्तो यस्तो भएको छ भनेर हाम्रो एकजना आयोजक चूर्ण सर हुनुहुन्छ र के भयो म के सुन्दैछु भन्दाखेरि हामी झसलाङ्ग भयौँ। धेरै दुःखी छौँ सर यसको बारेमा त।
बहिनी तपाईँहरू कार्यक्रम गर्दै गर्दा स्टेजमा नाचेको झलझल्ती यादहरू आइरहेको छ होला तपाईँलाई।
आउँछ आउँछ, धेरै आउँछ। केही लगभग 3-4 दिन अगाडि नै हो क्या नि, 3-4 दिन अगाडि हामी साथैमा थियौँ र उहाँ नाच्दाखेरि पनि ल फेरि त्यो नानीलाई शारदा परियारलाई फेरि नचाउनु पर्यो भनेर धेरैको त्यहाँ आवाज सुनिन्थ्यो, फेरि नाच्न पनि लगाइन्थ्यो। यति राम्रो थियो, राम्रो, धेरै राम्रो थियो।
बहिनी हामी माझ छैनन्, यो कुराले अत्यन्तै दुखी छु म। मलाई आज पनि याद छ, आजभन्दा एक वर्ष अगाडि होला सायद, एउटा डान्स कम्पिटिसनमा मैले बहिनीलाई भेटेको थिएँ जहाँ म जज थिएँ, उनी मेरो अगाडि नाच्दै थिइन्। आज मलाई उसको फोटो देखिरहँदा मैले सधैँ उसलाई स्टेजमा देख्ने अनुहार आज यसरी फोटोमा देख्नुपर्दा साह्रै दुखी छु। बहिनीको आत्माले शान्ति पाओस्, तिमी जहाँ रहे पनि सदैव हाम्रो मनमा रहनेछौ। बस योभन्दा केही भन्न चाहन्न।
हजुर पनि भावुक हुनुभयो, बहिनीका थुप्रै कार्यक्रमहरूमा पनि केही कुराहरू सेयर गर्नुभएको थियो होला बहिनीसँग
धन्यवाद। बहिनीसँग हामी त्यो महोत्सवमा सँगै थियौँ कुनै दिन। के गर्ने एकचोटि हामी रमना होला सायद नि दाइ, रमना पनि सँगै थियौँ हामी त्यस बेला पनि।
हजुर,
अरू के नै भन्नु केही भन्नु नै छैन, भन्नै सकिँदैन। जहाँ भए पनि बहिनीको आत्माले शान्ति पाओस्, त्यही नै हो।
हुनुभएको छ हजुर चाहिँ?
हजुर, योभन्दा 2 हप्ता जति पहिला हामी सँगै थियौँ एउटा कार्यक्रममा, यता पालुठानको मेलामा सँगै एउटै कार्यक्रममा सँगै स्टेजमा थियौँ हामी।
बहिनी एकदमै राम्रो थिइन्, राम्रो डान्सर, एउटा राम्रो डान्सर बहिनी थिइन्, गुमाउनु पर्यो, धेरै दुःखी छौँ हामी। बहिनी जहाँ भए पनि, बहिनी हामी माझ नरहे पनि उनको सम्झना, उनको भिडियोहरू हामीसँग छ, हेर्नेछौँ। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली भन्दै बिदा गर्छौँ।
लक्ष्य थियो हजुर।
अब उसको इच्छा दुईवटा थियो, एउटा कि नर्स बन्छु कि म डान्सिङ क्षेत्रमा लाग्छु भन्ने थियो। तर तेरो जे इच्छा लाग्छ, तँलाई जे खुसी लाग्छ, जे गर्न सक्छ त्यसले त्यही गर भनेर मैले छोडिदिएको थिएँ त्यसलाई।
छोरी अहिले त यहाँ रहनु भएन, तर उहाँका प्रमाणपत्र जीवन्त रहिरहोस् भनेर एउटा स्मृतिको लागि भिडियो पनि बनाउने निधो गर्नुभयो, किनभने छोरीले हासिल गरेको कुराले गर्दाखेरि। अन्तमा केही छ हजुरले भन्नु?
मैले भन्नुपर्ने अब तपाईँहरूलाई विशेष गरेर धन्यवाद छँदैछ। अनि जो यो टिम आउनुभयो तपाईँहरूले यो समापन दिन होइन, यसलाई समवेदना प्रकट गर्न जुन तपाईँहरू टिम आउनुभयो यसलाई म तपाईँलाई विशेष धन्यवाद दिन्छु।
उहाँ रहनु भएन, उहाँले जित्नु भएको प्रमाणपत्रहरू तपाईँका पछाडि देखिरहनु भएको छ। त्यो बहिनी हिजो अगाडि जसरी उहाँलाई बढाउन प्रयास गर्नुभयो त्यो कुरा आज असफल भइरहेको महसुस पनि गर्नुभएको छ होला।
धेरै दुःखी छ हाम्रो कलाकार टिम, धेरै दुःखी छ यस विषयमा। अब यो उहाँको जुन राम्रा कुराहरू बयान गरेर पनि सिद्धिन्न र धेरै राम्रो छ। र अब केही दिन पछाडि यहाँ मेला लाग्दैछ बाह्रकुने द घोराइमा। ब्यानरमा फोटो हाल्नको लागि हामीले फोटो पनि उहाँको बुवासँग मागेका थियौँ र हाल्ने भनेर तयारी पनि थियो। त्यस पछाडि हामीले हटाउन लगायौँ र किन हटाउन लगाउनु भयो भनेर सोध्नु भएको थियो आयोजकहरूले र यस्तो यस्तो घटना घट्यो भनेर हामीले सुनाएको थियो। सबै टिमहरू धेरै दुःखी छौँ यस विषयमा।
उसो त बहिनी चाहिँ आउँदै गरेको माघीको महोत्सवमा सहभागी हुने भन्ने कुराहरू पनि थियो, ब्यानरमा उहाँको फोटो पनि छापिसकेको थियो।
हजुर हजुर, त्यस पछाडि कटाउन लगाइयो र यस्तो यस्तो भएको छ भनेर हाम्रो एकजना आयोजक चूर्ण सर हुनुहुन्छ र के भयो म के सुन्दैछु भन्दाखेरि हामी झसलाङ्ग भयौँ, धेरै दुःखी छौँ सर यसको बारेमा त।
बहिनी तपाईँहरू कार्यक्रम गर्दै गर्दा स्टेजमा नाचेको झलझल्ती यादहरू आइरहेको छ होला तपाईँलाई।
आउँछ आउँछ, धेरै आउँछ। केही लगभग 3-4 दिन अगाडि नै हो क्या नि, 3-4 दिन अगाडि हामी साथैमा थियौँ र उहाँ नाच्दाखेरि पनि ल फेरि त्यो नानीलाई शारदा परियारलाई फेरि नचाउनु पर्यो भनेर धेरैको त्यहाँ आवाज सुनिन्थ्यो, फेरि नाच्न पनि लगाइन्थ्यो। यति राम्रो थियो, राम्रो, धेरै राम्रो थियो।
बहिनी हामी माझ छैनन्, यो कुराले अत्यन्तै दुखी छु म। मलाई आज पनि याद छ, आजभन्दा एक वर्ष अगाडि होला सायद, एउटा डान्स कम्पिटिसनमा मैले बहिनीलाई भेटेको थिएँ, जहाँ म जज थिएँ, उनी मेरो अगाडि नाच्दै थिइन्। आज मलाई उसको फोटो देखिरहँदा मैले सधैँ उसलाई स्टेजमा देख्ने अनुहार आज यसरी फोटोमा देख्नुपर्दा साह्रै दुखी छु। बहिनीको आत्माले शान्ति पाओस्, तिमी जहाँ रहे पनि सदैव हाम्रो मनमा रहनेछौ। बस योभन्दा केही भन्न चाहन्न।
हजुर पनि भावुक हुनुभयो, बहिनीका थुप्रै कार्यक्रमहरूमा पनि केही कुराहरू सेयर गर्नुभएको थियो होला बहिनीसँग।
धन्यवाद। बहिनीसँग हामी त्यो महोत्सवमा सँगै थियौँ कुनै दिन, के गर्ने एकचोटि हामी रमना होला सायद नि दाइ, रमना पनि सँगै थियौँ हामी त्यस बेला पनि।
हजुर।
अरू के नै भन्नु केही भन्नु नै छैन, भन्नै सकिँदैन। जहाँ भए पनि बहिनीको आत्माले शान्ति पाओस्, त्यही नै हो।
हुनुभएको छ हजुर चाहिँ
हजुर, योभन्दा 2 हप्ता जति पहिला हामी सँगै थियौँ एउटा कार्यक्रममा, यता पालुठानको मेलामा सँगै एउटै कार्यक्रममा सँगै स्टेजमा थियौँ हामी। बहिनी एकदमै राम्रो थिइन्, राम्रो डान्सर, एउटा राम्रो डान्सर बहिनी थिइन्, गुमाउनु पर्यो, धेरै दुःखी छौँ हामी। बहिनी जहाँ भए पनि, बहिनी हामी माझ नरहे पनि उनको सम्झना, उनको भिडियोहरू हामीसँग छ, हेर्नेछौँ। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली भन्दै बिदा गर्छौँ।
लक्ष्य थियो हजुर।
अब उसको इच्छा दुईवटा थियो, एउटा कि नर्स बन्छु कि म डान्सिङ क्षेत्रमा लाग्छु भन्ने थियो। तर तेरो जे इच्छा लाग्छ, तँलाई जे खुसी लाग्छ, जे गर्न सक्छ त्यसले त्यही गर भनेर मैले छोडिदिएको थिएँ त्यसलाई।
छोरी अहिले त यहाँ रहनु भएन, तर उहाँका प्रमाणपत्र जीवन्त रहिरहोस् भनेर एउटा स्मृतिको लागि भिडियो पनि बनाउने निधो गर्नुभयो, किनभने छोरीले हासिल गरेको कुराले गर्दाखेरि। अन्तमा केही छ हजुरले भन्नु?
मैले भन्नुपर्ने अब तपाईँहरूलाई विशेष गरेर धन्यवाद छँदैछ। अनि जो यो टिम आउनुभयो तपाईँहरूले यो समापन दिन होइन, यसलाई समवेदना प्रकट गर्न जुन तपाईँहरू टिम आउनुभयो यसलाई म तपाईँलाई विशेष धन्यवाद दिन्छु।